बरु भन्दा त मलाई त यस्तो हाँसेछ हाँसेछ, एक्लै हाँस्दै बाथरुममा जान्छ, हाँस्दै त्यता आउँछ, हा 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 हा।
के भनेको र त्यसले?
हिजो त राम्रो राम्रो पागलै भएको। कति पढाउँछ यसलाई, पढाउँछ। कङ्ग्राचुलेसन, कङ्ग्राचुलेसन। हजुर सक्सेसफुल हुनुभयो।
फेरि सानो छाला गयो जस्तो लाग्यो।
जान्छ सानो छाला। त्यो ताका त खै गर्नु भएन अरे, 12 चौध कति त ला होला भन्नुहुन्थ्यो। ए भगवान साथीहरू, यो भनेपछि बच्चा हो के बच्चा। म उहाँ पैसा पे गर्नलाई त्यो उसको औषधिहरूको मान्छे कहाँ गयो भनेको यहाँ पसलमा चक्लेट किन्न। टमाटर
टमाटर लाला।
ए लक्ष्य 40 40। फ्याट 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 बाहिर हिँड्छ नि त्यो बेलाखेरि यस्तो रिस उठ्छ।
पैसा उडाउला के अरे?
ए पैसा उडाउला अरे, कसैले उडाइस् त 5000? हिजो 1000 निधारमा टाँसेर गएको, आज 5000 उडायो। अझ के भन्छ, अब आजदेखि त बाहिर हिँड्दैनस् होला नि होइन भनेको त खुट्टा के भएर अरे। अनि भाँडा माझ्न फेरि अब भाँडा माझ्न हुन्न बुढी अरे। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमराज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ एकदम ठिक चाहिँ छैन साथीहरू, त्यही पनि म भ्लग स्टार्ट चाहिँ राम यो पानी। अनि के भन्दा साथीहरू, म चाहिँ आज रातभरि निदाएको छैन कि, त्यही भएर आँखाहरू यस्तो सुन्निया जस्तो भएको छ, आँखा करकर खाएको छ। किन भन्दा हिजो मेरो बुढो कति बेला कति बजीतिर निस्क्याएको, बेखनासटारतिर तिज मनाउन जाने भन्दै निस्क्याएको हजुरहरूलाई पनि थाहा छैन, 1000 रुपियाँ लगेर गएको। अनि त्यस पछाडि अरू बेला त ढिलो भनेको 8, 8:30, 9, 9:30 बजीसम्म त आउँथ्यो है। हिजो त राम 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 साथीहरू 12:30 बजे आएको। मैले फोन हानेछु, फोन हानेछु, फोनै नउठाउने। अनि त्यस पछाडि रोशनले चाहिँ खाए। अनि म चाहिँ ऊ आएपछि खानु पर्ला भनेर त्यत्तिकै बसेको थिएँ कि। अनि आँधै आएन, आँधै आएन, आँधै आएन। अनि म चाहिँ त्यस्तै सुतेको थिएँ। अनि त्यस पछाडि सुतेको निदाएको थिइनँ, उसलाई फोन हान्दै बसेको थिएँ, उसले फोन उठाएको थिएन। अनि 12:30 बजीतिर आयो। अनि अरू बेला चाहिँ त्यस्तो खाने थिइनँ कि। ए भगवान्, आइमाईको तिज भन्छ नि, छोरामा आइमाई हो, तिजमा डर खाएर बाटोमा पल्टिने लड्ने गरेको त थाहा थियो कि, त्यो फेसबुक टिकटक यता उता देखेको थिएँ। तर कहिल्यै त्यसरी नखाने, अब खाना त खान्थ्यो होला, अलिअलि खान्थ्यो होला, थाहा त हुन्थ्यो कि अलिअलि त, त्यही पनि त्यस्तो थाहा देखिने गरेर चाहिँ खाएको थिइनँ। हिजो त ए भगवान्, पुरा मान्छे त फिरिरी परेर आएको साथीहरू। अनि त्यस्तो घर आउँदा त त्यस्तो बिरी त भएको थिइनँ। अनि झन् यहाँ घर आयो, अनि खाना खान्न भनौँ, म पनि खाइनँ। अनि मलाई फेरि एकदम भोक लागेको भएर म त दुध र भात सानो खान्छु भनेर भर्खर प्लेटमा हाल्न केलाएको थिएँ। अनि त्यहाँ उता बाथरुममा जान्छु भने अल्ला बङलङ यस्तै सिमेन्टमा लड्केर ड्याम्मै लोटेर रोशन चाहिँ यता अगाडि सुतेको थिएँ। रोशनलाई चाहिँ बिउजाएर अनि त्यो लोटेर अनि त्यो हातले उहाँ रोशन छिन फुकेर रोशनलाई यस्तो कतातिर त्यस्तो त होइन अलिअलि लागेर अनि रोशन अब त्यो निद्रामा थियो होला, फङलङै बिउजेर रोशनले के भयो के भयो के भयो भनेको त्यो हकाङ्गे जस्तो भएर। अनि म त उता जान्छु, मैले चाहिँ सोचेँ बाथरुममा लोटेको होला भनेको, त्यहाँ रोशन यताबाट लड्केर उहाँ रोशन पर खाटमा सुतेको थियो, उहाँ कुटेको। अनि म त अनि के को त्यो भात हालेको थिएँ खाने भनेर, भात र दुध। अनि म त त्यो फ्रिजमा राखेँ, त्यो फ्रिजभित्र, अनि खाएन। अनि त्यस पछाडि उसलाई चाहिँ त्यो रक्सी अल्कोहलहरू, अब रक्सी भनेर त्यो पारेको त्यो हुन्छ नि, तिन पाने के के भन्छ नि, त्यो पारेको रक्सी चाहिँ खान्न सधैँ सन्ना। अनि कहिलेकाहीँ बियरहरू त खान्छ। अब हिजो त बियर खाएको थियो, अरू नै खाएको, बियर खाएको भएपछि त त्यस्तो त नहुन पर्ने, त्यही पनि धेरै खाएपछि सन्ना नि त उसलाई। अनि के खाएको अब थाहा भएन। अनि त्यो उसलाई फेरि सन्ना के त्यो धेरै खायो भने हुन्छ नि, त्यो अरू के के खायो भने चाहिँ त्यो बियर अलिअलि खायो भने त ठिक ठिकै हुन्छ, न त बियर नै धेरै खायो भने चाहिँ त्यस्तो हुन्छ। अनि उसलाई त्यो औरा भयो होला कि, त्यो नसहने मान्छे हो त्यो नै खाने औरा भयो होला, भित्र र बाहिर गरेर बाथरुममा जान्छ, चिसो पानीले छललल पार्छ, फेरि यता आएर सुत्छ, फेरि बाथरुम जान्छ, छलल पार्छ, त्यो भोमिट गरेको होला, उक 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 गर्छ। म त्यसै बसेको छु साथीहरू, ननिदाएर। त्यो न रोशन सुतेछन् हिजो रातभरि, न म त्यसलाई त्यही त्यस्तो गरेछ। अनि के को निद्रा लागेको छ, हेर्दै यता आउँदै हेर्दै यता आउँदै गर्दा गर्दै त्यस्तै भयो। अनि 2 बजिसक्यो साथीहरू। अनि 2 बजे फेरि म त त्यही आएर सुतेको थियो, अब सुत्छ होला भनेको त म भर्खर भर्खर निदान लागेको छु। अनि उता बाथरुममा उ गरेको लोटेको रहेछ कि राम पानी त, अनि बाथरुममा लोटेको रहेछ। रोशनले थाहा पाएको अरे, ड्याम्म गर्दै लोटेको। म त यता थिएँ, अनि रोशनले यता कोठामा लिएर आएको। यहाँ त साथीहरू यति ठुलो काटेको, यति ठुलो काटेको, यहाँ यस्तो उसमा के यस्तो के भन्छ पाखुरामा यत्रो छाला त्यो धारामा ठोक्याएको कि तल सिमेन्टमा यस्तो मुखो ठोक्याएको कि धन्न टाउकोमा केही भएन त। रगत top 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 चुहाने आएको। अनि म त के भयो र के भयो र के भयो र भन्दै, के गरेको के गरेको भन्ने रोशनले उसलाई सोध्ने। म त यसो गरेर पिङलिङ्गै जागेँ कि हेर्छु भन्दा नि म नि त्यो एकदम त्यो रोशन पहिला हकाङ्गे जस्तो म नि हकाङ्गे, के भयो के भयो भनेर यसो निरैमा त्यस्तै गरेर रहेछु। अनि पछाडि त हात पात त तर्तर्ती रगत चुहाएको साथीहरू। अनि मैले त्यो उसैको टिर्सट त्यहीँ थियो, रोशनले चरप्प बाँधिदिनु भनेर भने चरप्प बाँधे, ब्लड त यति झरेको थियो। अनि मैले त्यो ब्लडहरू पनि पुरै त्यो एउटा टावेलले रुमालले पुरै पुसेँ। त त्यो ब्लड देखेर चक्कर आउला चाहिँ भएर साथीहरू, अब रातिको 2 बजे कहाँ हस्पिटल लग्ने। अनि धन्न एकछिनमा थामियो, ब्लड चाहिँ थामियो, तर यस्तो डर लाग्ने, म त त्यो हेर्न नै सकिनँ। अनि त्यो बाँधेकै छ कि त्यो टिर्सट। अनि त्यसपछि चाहिँ बल्ल त्यो पानी थापिने के के गर्दा त्यो छोड्यो होला नि त। अनि त्यस पछाडि पछि चाहिँ छुबुक्क सुत्यो। अनि म त के को सुत्ने, अब फेरि राति नै उठेर त्यस्तै हिँडेको हिँडेकै गर्दा फेरि लोट्छ होला भनेर त्यत्तिकै मोबाइल खेलाउँदै यस्तो उज्यालो भयो साथीहरू। अनि बिहान म त अबेला 7 बजीतिर उठेर यता त्यता कामहरू भ्याएँ। अनि भर चाहिँ 9 बज्न लागेको छ कि साथीहरू। ऊ सुतेकै छ। अनि हस्पिटल सफाहरू गर्न जाने होला, उठ भनेको एकछिनमा जान्छु भन्छ। यस्तो डर लागेर मलाई साथीहरू हिजो यस्तो डर लागेर त्यस्तो चाहिँ कहिल्यै गरेन थियो। उसलाई चाहिँ त्यो धेरै खायो भने त्यो के अरे सधैँ सन्ना त्यो मलाई थाहा छ, त्यस्तो त उसलाई पनि थाहा छ। त्यस्तो थाहा भए फेरि के नखाने, त्यो पचाउन नसकेपछि, त्यो धेरै त्यो उ गर्न नसकेपछि हे भगवान् हिजो त्यस्तो भयो। अनि पछि फेरि त्यो फ्यान लगाएको थियो, त्यो उसले त्यो हाते फ्यान लगाएको थियो, त्यो हाते फ्यान फेरि त्यो उ गरेको के साथीहरू, ब्वाङ त्यो चादरमा पड्केर ब्वाङ पड्केर झिलिक्क आगो पोलेको, फेरि त्यहीँ तनाव पऱ्यो। त्यो चाहिँ 3 3:30 4 बजी थियो होला त्यस्तो हुने बेलामा। उसले चाहिँ केही थाहा पाएन, म त डराएर चिच्याएर रोशन भनेको एकैचोटि हो। अनि रोशन निदाएर रहेछन् अब त्यस्तो त्यस्तो हुँदा। अनि उनी दौडिने आए, के भयो के भयो भन्दै पुरै त्यो रोशन आउने बेलामा त त्यो ढिलो गरेको थिइनँ। यस्तो डर लाग्ने छ हिजो त दशा मात्रै दशा मात्रै के के दशा लागेको छ्या। म त यस्तो अहिले सम्झिँदा पनि मुटु ढुक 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 गरेको छ कि साथीहरू। के हो के हो राम राम। अनि त्यो बाथरुममा चिप्ले होला के अरे, अनि अब त्यो सिमेन्टमा ड्याम्मै ठोक्यो होला, सिमेन्टमा ठोक्याएको कि यस्तो धाराहरूमा ठोक्याएको कि क्वात्तै यत्रो छाला रहेछ, यस्तो डर लाग्ने भएको छ नि। अनि भर्खर उठ हस्पिटल जाने होला भनेको एकछिनमा जान्छु भन्छ, एकछिनमा जान्छु भन्छ। अहिले चाहिँ 9 बज्न लागिसकेको छ कि साथीहरू। त्यस्तै हो, म चाहिँ हिजो यस्तो डर लाग्यो, यस्तो डर लाग्यो साथीहरू। अनि म एकदम त्यो निदाएको पनि छैन कि, आँखाहरू एकदम सुन्निएको छ। के दशा लाग्ने भएको हो यो चिजमा त। अस्ति त्यस्तो उता के के सुन्न पऱ्यो, फेरि हिजो यहाँ यस्तो, हे भगवान् म त। अनि त्यही हो साथीहरू, अब भ्लग स्टार्ट गरिसकेको छु, अब के के हुन्छ हेर्दै गर्नु होला। अब त्यही हो, एकदम त्यो के भएको छ भएको छ छ्या।
यो चाहिँ लाइट फ्यानहरू केही चल्दैन क्या, यो चाहिँ बिग्रिएको, किनकि हामीले यसरी मल्टिप्लगमा जोडेर अनि यही फ्यान हो साथीहरू पड्क्याएको। फेरि यहाँ कस्तो भएर रहेछ भन्दा, ए यहाँदेखि साथीहरू ब्वाङ गरेर झिलिक्क लाइट बल्यो हक्करे।
अनि ऊ लोटेको चाहिँ
यहाँ यस्तोमा हिँड्ने बेला अब कस्तो यसरी लड्किन्छ, यहाँबाट उछत्तेर रोशन त्यहाँ सुतेको थिएँ है, गम्मै यहीँ पुगेको। अनि रोशन ठुलो निद्रामा थियो होला, अनि त्यस्तो ठुलो निद्रामा भएपछि त ढ्वाम्म गरेर त्यो खङ्ग्रङै पऱ्यो होला।
अनि त्यस पछाडि त्यसै त केही भएको थिएन कि। अनि पछाडि फेरि ए बाथरुम जाने पानीमा थापिने आने, फेरि बाथरुम जाने पानीमा थापिने आने गरा गरे फेरि उहीँ बाथरुममै लड्केर अनि त्यो अब खुट्टा कहाँ लड्क्यो होला। अनि रोशनले भन्थ्यो पछि जाने बेलामा लाइनै बालेको थिइनँ, अँधेरै थियो, अनि त्यही भएर कहाँ लोटो भने आमा यस्तो डर लाग्नु भएको छ नि त्यो हात।
साथीहरू म चाहिँ यहाँ दुध उमाल्न लगाएको छु, यता चाहिँ दाल बसालेको छु,
अनि यहाँ चाहिँ यो भेन्टा काट्न लगाएको कि साथीहरू। अनि यो भेन्टा र आलुको तरकारी बनाउने भनेको। अनि त्यहाँको बाजे फेरि अघि नै भनेको कहाँ जानुभएको रहेछ, आउनुहुन्छ कि नै, त्यहाँ आलु ल्याउनु जानु भनेको। त्यो हाम्रो आलु त्यहाँ राख्नु भएको छ अरे क्या आमाले, यहाँ तिर्सा लागेर त्यहाँ लाग्दैन कि भनेर। देख्नुभयो नि साथीहरू, म यसरी टिसर्टले बाँधिएको छु कि।
म चाहिँ दाल चाहिँ रेडी बनाएँ साथीहरू झाने। यो भेन्टा चाहिँ पहिला फ्राई गर्छु कि साथीहरू। यो फ्राई नगरेर पकाउने हो भने चाहिँ मिठै हुन्न अरे नि त, अनि म त यो फ्राई नगरेर पकाएन। भेन्टा त बरु रेडी हुन लाग्यो कि साथीहरू। त्यो बाजे नआएर आलु दिमाग खराब भयो। आलु नहुने भने तरकारी के हुन्छ त अधुरो, जेमा पनि मिल्ने आलु। साथीहरू म चाहिँ तरकारी पकाउन लागेँ कि सोयाबिन र भेन्टाको। आलु चाहिँ बाजे आएनन् कि, त्यही भएर सोयाबिन र भेन्टाको पकाउँछु। अनि सोयाबिन र भेन्टा चाहिँ तेलमा फ्राई गरेर निकालेको छु। अनि यता चाहिँ प्याज अनि टमाटर नुन र बेसार हालिसकेको छु साथीहरू। यो चाहिँ हिजोको मासु हो साथीहरू। अनि म चाहिँ तताइदिनु लागेको छु।
साथीहरू अहिले 12 बजेको छ। खानासाना मैले सबै पकाइसकेँ। भोक लाग्यो, हिजो बेलुका नि खाएन। अनि रोशनलाई चाहिँ खान दिएँ, मैले पनि खाएन, त्यसले पनि खाएन। अनि यो चाहिँ भर्खर उठ्यो साथीहरू। अनि हस्पिटल जा भनेको त पनि हिँड, त पनि हिँड्दै। हिजो 1000 रुपियाँ लिएर त्यस्तो भयो।
नहाँस नहाँस
हो त के अरे, जे हो त्यही हो। तर राम्रो गरेर त म राम्रै कुरा बयान गर्छु नि। अनि 1000 रुपियाँ निधारमा टाँसेर गएको थिएँ कि साथीहरू। अनि निधारमा टाँसेर गएको के के भयो, कत्रो काटेको साथीहरू। मैले त्यो देखाउन त हुन्न, यो देखाउने भने झन् यो युट्युबमा यो काटेको यता उता देखाउनु हुन्न कि साथीहरू। त्यही पनि कति ठुलो काटेछ। अनि भर्खर त अघि नै बिहानदेखि जा उठेर हस्पिटल जा, सफा सफा गर्न यता त्यता गर्न भनेको त साथीहरू मान्ने होइन। भर्खर उठेर जा भनेको जाम जाम सँग हिँड त नि जाम रे। अब यस्तो चाहियो साथीहरू, अब त्यसै त गरेन, अब फेरि कति चुना लगान्छ। यस्तो दिमाग खराब हुन्छ नि साथीहरू। अनि त्यो पाका मार्न पर्छ होला कि साथीहरू, यत्रो लोकै वहाँ परेछ। त्यो सफा गरेर हुन्न होला, पाकै मार्नु पर्छ होला। बलद त कति भएको थियो।
के गर्दा काटेको अरे?
नुहाउने बेलामा साबुनमा लर्केर, नुहाउने बेलामा साबुनमा लर्केर।
यता भन्न, यता हेरेर।
साबुनमा लड्केर, मैले अघि नै भन्थेँ केमा लड्केर। हिजो डर धेरै खाएर, अरूको स्वास्नी डर खाएर बाटो बाटो लड्दै हिँड्छन् कि। हाम्रो त
कोहीले डर खाएर बिजोग छ साथीहरू, यस्तै छ संसार विचित्र छ। कोही स्वास्नी डर खाछन्, कसैले लोग्ने खाछन्, अब सबै एउटै भए त अब संसार नरहला। त्यस्तै त्यस्तै छ। अब कहाँ हस्पिटल आउन छैन हो, तलै ताल सबै जानुपर्छ साथीहरू। अब त्यस्तो गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? भने म इन्टरभ्यू लिँदै हिँडेको छु कि साथीहरू बाटोमा। अझ त्यहाँ एउटा आन्टीले के भएर काट्यो त्यहाँ, के भएर काट्यो त्यसरी छोपेर हिँडेको भने लागेर हो अरे, डर लागेर भनेको होला नि सर्टकटमा।
गाडी ठोक्छ नि बेला।
अनि हिजो साथीहरू रोशन र मलाई यसले यस्तो बनाएको नि, रोशन पनि सुतेको पनि छैनन्, म पनि सुतेको छैन। आज दिउँसो सुत्ने चाल परेको छ रोशन।
म पनि सुतेको छैन नि त है।
आमामा, रोशन त्यसो गर्छ, के गरेको के गरेको के गरेको, मलाई मारिदिएको बरु, मलाई मारिदिएको बरु भन्दा त मलाई त यस्तो
रोशनले सुतेको छैन नि, म पनि सुतेको छैन नि त। के भनेको र त्यसले? के भनेको र त्यसले?
अब त्यस्तो गरेर बरु मलाई मारेको अब के भन्नु, अब त्यस्तो मलाई नि त त्यस्तै भन्न आउँछ फेरि त्यो हकाङ्गियाको बेलामा, त्यस्तो बेलामा मलाई मार्न बरु आनन्द हुन्छ भन्ने हुन्छ, मलाई पनि त्यसो भन्न आउँछ, केही भन्न आउँछ। के भन्नु त्यस्तोहरू पछाडि त्यहाँ। अझ साथीहरू हाँस्दैछ हाँस्छ, एक्लै हाँस्दै बाथरुममा जान्छ, हाँस्दै यता आउँछ, हा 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 हा। हिजो त राम्रो राम्रो पागलै भएको कि म त, त्यो के डरमा के निकालेर खाँदा रहेछ त्यो पागल हुने बौला हुने। साथीहरू यता बाहिर निस्किने अनि यस्तो धुलो हुन्छ, यस्तो धुलो हुन्छ, यस्तो धुलो हुन्छ, राम राम राम। आँखा हेर्न सकिन्न, छाता पनि ल्याइएन, बाटो यस्तो हो। म त घर जस्तो बसेको थिएँ त्यसपछि त उठेर हिँड्दैछ, बौले जस्तो भएको, सबै तर्स्या होला नि, तर्स्या तर्सिन्छन्। तर खुसियालीमा आएको राम्रो भएर आएन, खुसियालीमा आएको यस्तै छ। तर यो पुरै के हो पिच भएको छैन साथीहरू, बाटो देख्न सक्नुहुन्छ यस्तो छ। यो साइड चाहिँ पिच भएको छ। अनि यो गर्मीमा यो घाममा
काठमाडौँ जाने हाइवे हो यो।
धुलै धुलो, यो
यो बाटो बाहेक अरू बाटो जाने
धुलोले आँखा हेर्न दिन्न साथीहरू।
डाइरेक्ट काठमाडौँ हो यो।
यहाँ देख्न सक्नुहुन्छ त्यहाँ कसरी हिँडेको छ। अझ कति प्राउड छ, यसलाई प्राउड छ, कङ्ग्राचुलेसन कङ्ग्राचुलेसन, हजुर सक्सेसफुल हुनुभयो हो त। के अरे आफूले गल्ती गरेपछि आफूमा केही भएपछि त अलिकति गिल्टी फिल, अलिकति नरम नरम नर्भस त हुनुपर्छ नि साथीहरू। नाक खुल्लाएर अरे अझ कस्तो देख्न सक्नुहुन्छ त।
आफूलाई
अनि सन्चो हुन्न, यसरी लोच्छ काट्छ, उपचार गरिदियो, बलियो बनाऊ, अनि फेरि छप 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 गाँसो डुल्न पर्यो, फेरि बलियो बनाइदियो हो कि होइन?
मोबाइलै चला।
हामी चाहिँ यहाँ छिर्यौँ साथीहरू। अब यहाँ
यो राति हो क्या?
टाँकै लानु पर्यो अरे साथीहरू, कत्रो ठुलो त काटेको र अनि
ए यसमा लाउनु त नि। होइन होइन, अरेस लाउनु। यो अलिक तल जस्तो भयो क्या।
साथीहरू टाँका लानु पर्छ अरे। अनि त्यहाँभित्र के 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 गरिदिने हुनुहुन्छ अरे। कत्रो त काटेको छ, म बाहिर बसेको छु, डर लाग्छ त्यो हेर्न चाहिँ। अनि त्यत्रो त काटेको झन् टाँका त। अनि मैले बिहानै भनेको, बिहानै उठेर जा, बिहानै उठेर जति छिटो गर त्यति राम्रो हुन्छ नि त, उठेर जा भनेको भर्खरसम्म सुतेर। अनि
फेरि सानो छाला गयो जस्तो लाग्यो।
जान्छ सानो छाला, मैले हिजो नै भनेको कति ठुलो हो गर्ने। अनि खाएको बेला कहाँ थाहा हुन्छ त नि, सानो गएको ठुलो गएको।
केही खाँदै खाएन? कति बजीसम्म दारू खाने तिमी? 10-11 होला।
त्यही भएर अलि लिमिटमा हिँड्नु पर्यो होइन।
त्यही त कत्रो ठुलो काटेको छ साथीहरू। अनि त्यो काटेकोहरू देखाउनु हुन्न नि त, त्यही भएर म चाहिँ भर्खर देखाएन। राम राम राम, त्यसको होस उडेको।
ल ल्याऊ।
बाइचान्स फुस्किहाल्यो के हाल्यो भने आइहाल्ने रहेछ।
ठुलो छ, पत्ला हुनै हुन्न है भाइ। यो इन्फेक्सन भयो भने दुःख पाइन्छ कि, औषधि पनि खानुपर्छ। ल भाइ उठ,
औषधि लगाइहाल्छ।
नपाक्नेलाई खानुपर्छ भाइ।
ठिक छ, कस्तो हुँदैछ? ए भनेको नटेर्ने, तेरे तेरे गर्ने। हात यता देखा त, यस्तो भएको साथीहरू। टाका त खै गर्नु भएन अरे, 1200 कति त ला होला भन्नुहुन्थ्यो। औषधि पनि लग्ने साथीहरू, यो औषधि
घाउले गर्दा केही हुँदैन भाइ, केही हुँदैन।
यो खाली पेटमा?
खाली पेटमा बिहान साँझ।
यो फेरि खान बस्ने
बिहान र साँझ दुई टाइम यो।
हजुर, दुई टाइम
त्यही ल्याइदिनु भएको।
त्यही लेखिदिएको छु नि।
कति भयो पैसा?
4460 भयो।
साथीहरू यहाँ म पैसा पे गर्नलाई मान्छे त गायब भएको, यहाँ के किन्न लाग्यो अब?
कस्तो मुख बिग्रियो।
के हो र? ए भगवान्, यो केटा के त्यो बुढो मान्छेहरू मलाई त खै यता फर्कान के किनेको? ए भगवान् साथीहरू, यो भनेपछि बच्चा हो के बच्चा। म उहाँ पैसा पे गर्नलाई त्यो उसको औषधिहरूको मान्छे कहाँ गयो भनेको यहाँ पसलमा चक्लेट किन्न के अरे। यो साथीहरू हामी चाहिँ आएको रुद्र मेडिकल हल तालचोक। साथीहरू यसले मलाई यति चुना लायो, यति चुना लान्छ र म के गरौँ? खाएँ नखाएँ मैले भने के गरौँ? 1000 रुपियाँ हिजो निदारमा साथीहरू बर खान गयो, अहिले 5000 चुना लगाइदियो। अब पर्सि फेरि यो सफा गर्न आउने रे, एक दिन एक दिन बिराएर एक हप्ता जति आउनु पर्दो रे, हप्ता 10 दिन। अनि फेरि त्यति बेला पैसा लाग्दैन भने जस्तो रे, त्यति बेला नि 1-2 सय अलिअलि लाग्छ अरे भनेपछि आमामामा के हो भनेको त?
खेल्दैछ।
के हो के हो र यो फेरि? अनि मान्छे त यो चक्लेट किन्न गएको होइन, परिवार यस्तै चक्लेट सक्लेट खाने
मुख मलाई मिठो भएर मुख।
होइन। यो जिनिस ठिकै हो कि, तर यस्तै चक्लेट सक्लेट खाने घरै बस्न माया लाग्ने गरेपछि औलो करान्छ। उस्तै भएको छ साथीहरू, टेन्सन हाल्ने यति भनेर साध्यै छैन कि साथीहरू। अब खाने कि नखाने?
नो।
अरे फर्की के के नखाने रे? अनि
म खोलको चक्लेट खाम भनेको के?
ल ल यस्तो चक्लेट ल माछा मासु ए आउँछ साथ दिन्छ। त्यो अर्को कुन यहीँ हाल्छ खै मलम लिएर आउने खान्न। माछा मासुहरू खान हुन्छ अरे साथीहरू।
ल ल ल,
अनि
भुइँमा हेर है।
यस्तो बिना काम मान्छेहरू नपाइ नपाइ पैसा मात्रै के भन्नु। अब यस्तो बेलामा गराउनु पनि भएन कि साथीहरू। फेरि अब यति भइसकेपछि बानी सुधारेर अब त्यस्तो बाहिर धेरै हिँड्ने यता त्यता नगर्ने त माया लाग्छ कि नि। बल्ल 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 बलियो गराऊ, राम्रो गराऊ, अनि त्यसपछि फेरि सुरु भइहाल्छ।
अनि त्यो रिस उठ्न्न। अबदेखि त्यस्तो भयो भने मैले सफाइ गर न।
खाएको सबै।
त्यसै कोसा हाल्छ। हात 6000 चुना लगाइदिएको दोकानबाट ल।
दुःख लाग्छ है। त्यो टाकामा आएर दुख्न रहेछ। अहिले
दुख्यो नि।
के र
यहाँ त आइसक्रिम लिएर जानु पर्यो साथीहरू। अरू के लग्ने?
टमाटर।
टमाटर नलाने।
के अरे?
आँपको सिजन सिद्धियो होला।
आइज न
साथीहरू, आइसक्रिम लिएर जानु पर्यो कि। यहाँनिर त कुन चाहिँ मिठो हुन्छ।
त्यसलाई यता राख्नुहुन्छ त। त्यही भएर लिएर आएको कि मैले।
कहाँ खोल्न देला नि त नि फेरि।
दिन्छन्, दिनुहुन्छ। अस्ति बोलेको हामीले, अस्ति मैले स्ट्रबेरीको लगेँ।
मिठो भएन भने त्यस्तो। कस्तो मिठो भयो नि नहोला जस्तो आइसक्रिमहरू बट्टा हेरेर हेर्दा
सोलीवाला कहाँ र?
छैन।
सोलीवाला सकिसक्यो।
अस्ति थियो र।
अँ
अनि अब कपुर
छैन है साथीहरू।
सोलीवाला छैन है।
के को हो?
बटर स्कच होला।
त लग्ने कि उयो लग्ने र?
खै तैँले मैले खान्न, तैँले के खान्छ खाने?
यो के हो र?
त्यो आइसक्रिम हो।
होइन, आइसक्रिम त हो, कुनको
त्यो सबै मिक्स हो क्या?
लभ बर्ड्स।
सबै मिक्स हो यो।
सबैमा लभ बर्ड्स लेखेको त दाइ।
होइन, यो बटर होइन, यो हो भेनिला।
यहाँ त पुदिनाको पात जस्तो है।
भेनिला।
यो चाहिँ भेनिला हो बढी हेर।
होइन, त्यो बटर स्कच हो। ए, भेनिलै रहेछ।
भेनिला लेखे।
बटर स्कच र भेनिला उस्तै उस्तै देखिन्छ कि अलिकति।
ल चाँडो गर चाँडो।
उयो सोली लगेर खान्छु म त।
यो के हो त? यो नि त्यस्तै हो।
त्यो उ होला स्ट्रबेरी।
स्ट्रबेरी हो र?
हो।
हो, स्ट्रबेरी नखा अस्ति मन परेन भनेको होइन।
स्ट्रबेरी त अस्ति खाएको म। योहरू के हो र यस्तो?
आइसक्रिम नै हो कि?
यो पफ हो।
यो के को? चक्लेट।
चक्लेट, चोकोबार।
उयो लग्छु क्या म त।
अँ न।
यही
कति हो त?
40 रुपियाँ।
40 रुपियाँ हो। रोसनलाई लगाइदिनु होला नि एउटा।
खै मैले खान्न मात्रै लगाइदिएको।
एक्लै खानु भएन कि ल। ए लग्छु 40 40।
एउटा बिस्कुटको प्याकेट लैजानु बरु।
होइन, म खान्छ
बिस्कुट हो त।
मोटाकै राम्रो।
लग्नु।
हाम्रो आइसक्रिम कुन चाहिँ लगाएको यहाँबाट?
पिरो चाउचाउ लग्नु, खाना मिठो हुन्छ, पिरो हुन्छ।
आइसक्रिम पक्रिनु
यहाँ चना, मकै, खुर्सानी सबै रहेछ।
यो लैजाऊँ। धेरै रहेछ यो।
म त खान्न हे बिस्कुट त।
चक्लेट बाहेक अरू खाए हुन्न?
कहाँ खाने?
कहिले काहीँ खान मन लाग्छ र। यो लैजानु त यो।
सुक्खा रोटी हो कि के हो?
ल
तरकारी लग्नु। चाउचाउ त नखाम भयो नि त।
लच्छा परोठा।
छिटो।
पछि खान्छ।
यो यतिको तताउने कि घिउमा आउँछ?
हल्का घिउ हालेर
नरिवल हो।
2 मिनट खराब खरुब पारेपछि भयो। ल यहाँ आइरहेछ।
काम त खाएको मैले घर लगेर।
यो नरिवल कति रुपियाँको हो र? नरिवल।
खै। ओ बाबु कति राम्रो बाबु।
साथीहरू, मैले चाहिँ यति सामान हिँडालेँ, बिस्कुट अनि आइसक्रिम।
कहिले काहीँ खान मन लाग्छ नि त। आइसक्रिम त दुईवटा हिँडाले अहिले रोशनले मैले एकान्त खान्छौँ।
अनि बिस्कुट खाजा बनाउन झ्याउ लाग्छ कहिलेकाहीँ। रोशनलाई चिया पकाइदियो, म त चिया त खान्न, पहिला गुलियो खानु मन लाग्छ साथीहरू। पहिला पहिला खुब नुनिलो खानु मन लाग्थ्यो, आजभोलि चाहिँ नुनिलो खानु मन लाग्दैन, आजभोलि गुलियो खानु मन लाग्छ। पहिला पहिला केटाकेटीमा धेरै चाउचाउहरू खाएर होला। अनि बुढोको औषधि पनि हालिदिएको छु। बुढो चाहिँ उता अगाडि हिँडेको छ। माया त लाग्छ कि साथीहरू, अनि फेरि अब भयो त ठिकै लाग्छ, अब के हुने भइहाल्यो, अब के गर्नु त नि भन्ने चित्तको जान्छ होइन साथीहरू। अनि अहिले दिउँसो फेरि फ्याट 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 गरेर बाहिर हिँड्छ नि, त्यो बेला फेरि यस्तो रिस उठ्छ, ए पैसा उडाउला अरे, कसैले उडाइस् त 5000?
पैसा उडाउला के रे,
हिजो 1000 निधारमा तासेर गएको, आज 5000 उडायो। पछि त लगाएन।
पछि त आएर कुनै फाइदा हुन्छ त?
त्यही त पछुताएर फाइदा त छैन कि त्यो।
पछि नहेर्ने आगे, अब चाहिँ राम्रो गर्नुपर्छ भने, अब त्यस्तो नहोस् भने।
त्यस्तो त अब कति भयो भयो नि। त्यही त हुनभन्दा कुनै पनि कुराहरू हुनभन्दा अगाडि सोच विचार गर्नुपर्छ सहीचोटि, थाहा होइन त्यो हो कि होइन? अनि किन सोच्दैनस्?
हिसै उठ्ने गर्छ साथीहरू। अझ के भन्छ, अब आजदेखि त बाहिर हिँड्दैनस् होला नि होइन भनेको त खुट्टा के भयो र अरे। अनि भाँडा माझ्न फेरि अब भाँडा माझ्न हुन्न बुढी अरे। त्यस्तै हो।